नमस्कार, सम्पूर्ण पोख्रेबुङ ग्राम पञ्चायत 3 का जनसाधारणलाई म पोख्रेबुङ ग्राम पञ्चायत 3 का प्रधान विकास प्रधान अनि मेरा सहपाठी जति पनि मेम्बर हुनुहुन्छ नि उपप्रसाद आज आफ्नो अलिकति कार्यले गर्दाखेरि उहाँ सिलगढी जानुभएको छ मेडिकलमा। र जुन चाहिँ प्रकारको मैले देख्दै थिएँ कि आज 3 दिन भयो कि एउटा सोसियल मिडियामा कि पोख्रेबुङ ग्राम पञ्चायत 3 को जुन चाहिँ 321 जनाको जुन चाहिँ लिस्टमा सबैले बेनिफिट 321 जनाले जुन चाहिँ प्रकारको बेनिफिट पाउनु पर्थ्यो त्यो पाएको थिएन भन्ने कुरा, एक्चुअली नम्बर मिलेन भन्ने कुराहरू जुन चाहिँ छ। र त्यो एउटा आजको दिनमा सबैको अधिकार हो कि एउटा जुन चाहिँ उहाँहरू भिक्टिम छ, आइदर जो पनि एउटा जनसाधारण छ, उहाँहरूको त्यो भारतले दिएको संविधान अधिकार हो अनि त्यो ह्युमन राइट्स हो अनि त्यसलाई म स्वागत गर्छु। अनि उहाँहरूले चाहिँ सोध्नु पाउनु खोज्नुहुन्छ। अझै अब उहाँहरूले मलाई एउटा आफै आएर पनि बात गऱ्यो भने अझै म उहाँहरूलाई welcome गर्छु। अनि म जसले तपाईँहरूलाई अझै पनि कन्फ्युजन छ मेरो यो स्पष्टीकरणमा तपाईँहरूले मलाई एउटा आएर भेट्न पनि सक्नुहुन्छ। र म अब एक्चुली यो पोइन्टपट्टि तपाईँको जाँदैछु। र जुन चाहिँ 321 जुन चाहिँ प्रकारको एउटा बेनिफिसियरीको नाम भयो, त्यो हामीले 4 अक्टोबरदेखिको लिएर 12 अक्टोबरसम्म जुन प्रकारको पोख्रेबुङ ग्राम पञ्चायतको सम्पूर्ण मेम्बर, ग्राम पञ्चायतका स्टाफ अनि हाम्रा जति पनि सोर्सेसहरू छ जो ग्राम पञ्चायत छोडेर जो सोसियल वर्कर्सहरू छ, जो मिडिया सेलहरू छ अनि जो साधारण साधारण जसले रिपोर्ट दिए त्यो रिपोर्ट दिएको आधारमा हाम्रो एक्चुअली आएको छ नम्बर 321। अनि 321मा हाम्रो एक्चुअल फुल्ली ड्यामेज चाहिँ 251 को एउटा सम्बन्धित विभागबाट उहाँको अकाउन्टमा पैसा क्रेडिट भएको छ र 70 जना चाहिँ पार्सली लिस्टमा छ। र आजसम्म पनि उहाँहरूको यो पार्सल लिस्टको पैसा कुनै पनि ग्राम पञ्चायतमा कुनै पनि ब्लकमा नआएको कारण उहाँहरूले पाउनु भएको छैन। त्यसले गर्दा तपाईँहरूलाई म यही च्यानलबाट जानकारी दिन चाहन्छु कि 251 र 70लाई जोड्दाखेरि 321 भएको। त्यसले गर्दा हाम्रो साधारण जनता अनि जसले पनि मलाई यो क्वेसन्स गर्नुभएको छ, यो सोसियल मिडिया हेरेर बस्नु भइरहेको छ, तपाईँहरू कन्फ्युजन नहुनुहोस्। 321 एक्चुअल नम्बर हो, तर त्यसमा 251 फुल्ली भएको छ भने 70 जना पार्सली छ अनि उहाँहरूको 70 जनाको पनि नाम सम्बन्धित निकायमा गइसकेको छ अनि त्यसको रकम पनि केही समयसम्म भुक्तान हुन्छ भन्ने मैले आशा गरेको छु। अनि हाम्रो तर्फबाट त्यसको फल गरिरहेका छौँ। मेरो माइन्डमा मलाई धन्दा लाग्दैन। म अब त्यो धन्दा भन्ने शब्द चाहिँ अब एउटा बिजनेसमा गरिन्छ है, बिजनेसलाई धन्दा भन्नु सक्छ र जसले धन्दा भन्नुभयो त्यो स्वाभाविक हो, किन भन्दा आज पैसाको कुरा आउँदैछ अनि पैसा भन्ने कुरा सबैलाई नै के लाग्छ, शङ्का उपशङ्का हुने कुराहरू त्यसले है। तर एउटा हो आजको युगमा यो 251 जनाको जसको अकाउन्टमा पैसा पसेको छ उहाँहरूको अकाउन्टमा पसेको पैसा चाहिँ हामीले जुन प्रकारले उहाँहरूले पायो उहाँको अकाउन्टबाट हामीले माग्नु सक्ने क्षमता कसले राख्छ? अनि हामी एउटा जनताको प्रतिनिधि हो, हामी चाहन्छौँ कि घर के हो भन्ने कुरा हामी बुझेका छौँ। किन भन्दा हामी पनि त्यसै भुलुक्क उम्रेकोहरू होइन, हामी पनि बाँसकै घरमा हुर्केका नानीहरू हौँ अनि हाम्रो मेम्बरहरू पनि बाँसकै घरमा हुर्किएकाहरू हो। र घरको आपदा के हुन्छ, घरको पैसा खाइदिँदा कस्तो हुन्छ, घरको कमिसन खाँदा कस्तो हुन्छ, त्यो कुरा हामीले बुझेका छौँ। र यो जुन चाहिँ उहाँहरूले शङ्का गर्नु दोस्रो शङ्का नगरे हुन्छ, किन भन्दा तपाईँहरूले 251 जनालाई बाई फोन गरेर तपाईँहरूले सोध्नु सक्नुहुन्छ कि तपाईँहरूलाई कसैले पैसा माग्दैछ भन्ने कुरा। यदि कसैले पैसा मागेको प्रमाणित गर्छ भने चाहिँ म सोझै पोख्रेबुङ ग्राम पञ्चायतको प्रधानको हैसियतले भन्दैछु, उहाँहरूलाई एक्सन गरेर म आफ्नो कानुनी कारवाही गराउँछु। यस विषयमा चाहिँ के थियो भन्दाखेरि यस्तो भएको थियो नि त, अब 23 वर्ष जुन चाहिँ हाम्रो यो पञ्चायत इलेक्सन नभएको 23 साल भइसकेका थिए। अनि मानिसहरूलाई चाहिँ के भएको थियो भन्दा जहिले पनि त्यो एउटा म पनि हो 2000 कहिले नभनेको I think 98 को भिक्टिम्स हो म पनि, मेरो पनि आफू पनि है। अनि के हुन्थ्यो भन्दा जति पनि पेपर बुझाउँदाखेरि कोही बेला पाउने कोही बेला नपाउने। अनि यो जुन चाहिँ हाम्रो ब्लक पञ्चायतहरूसँग चाहिँ मान्छेको मनसाय के भइसकेको थियो भन्दा चाहिँ यो खालि नाटक गरेको, यो खालि नाटक गरेको, यो पाउँदैन पैसा, हामीले दुःख मात्रै पाउँछौँ भन्ने जुन चाहिँ मान्छेको मनसाय भएको थियो, त्यो मनसाय हुँदा चाहिँ के भयो भन्दाखेरि कतिले डकुमेन्ट बुझाए, कतिले बुझाए अनि कतिले बुझाएन, अनि कतिको चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो 4 अक्टोबरदेखिको लिएर 12 अक्टोबरसम्म चाहिँ हामी 5 अक्टोबरदेखि चाहिँ लागि परेका थियौँ। हामीले विभिन्न सोर्सेसहरूलाई डकुमेन्ट माग्यौँ, इभन वाट्सएपमा माग्यौँ, अनि हाम्रो मेम्बर्सहरू पनि बार बार ठाउँ ठाउँमा पुगे, हाम्रा सोसियल वर्करहरू पुगे। अनि तर कति जग्गा चाहिँ हामी जाँदाखेरि पनि के भयो भन्दाखेरि त्यो ठाउँमा कोही बेला एभाइलेबल भेटिएन, उनीहरूकोमा पुगेर हामी रिपोर्ट लिएर पनि कतिजनाको कागजपत्र समयमा आइपुगेन। किन भन्दा डिपार्टमेन्ट यस्तो हुन्छ कि आज रिपोर्ट गर्यो आजै दे भन्ने स्थिति हुन्छ। अनि आजको दिनमा हामीले सही टाइममा, मलाई आज पनि त्यो दिन याद छ, 12 अक्टोबर सन्डेको दिन हामीले माइकिङ गरेर हल्ला गरेका छौँ अनि मिडियामा बोलेका छौँ हामीले कि जो जसको क्षति भएको छ तपाईँहरूले ग्राम पञ्चायतमा आफ्नो डकुमेन्ट बुझाउनुहोस् भनेर हामीले भनेका छौँ। अनि हामी रातिको 11 बजीसम्म मैले सम्पूर्ण विभागलाई यहाँ राखेको थिएँ अनि मेम्बर्सहरूलाई पनि मैले राखेको थिएँ। अनि जनसाधारणले आफ्नो आफ्नो प्रकारले यहाँ डकुमेन्ट बुझाउने काम भएको थियो र जति बुझाएको थियो एकैजनाको पनि नाम नकाटिकन उहाँहरूको हामीले डिपार्टमेन्टतर्फ पठाइदियो। अनि त्यो 12 तारिक अन्तिम क्लोजिङ भएकोदेखि उता चाहिँ हामीले फर्दर जे अब रहे छोडेको थियो त्यसलाई हामीले भन्न सकेका थिएनौँ कि अब तपाईँहरूको के गर्नुपर्छ, हामी पनि कन्फ्युजनमा थियौँ। र अब फेरि पनि जो जसको छोडिएको छ, जो रिपोर्टिङ भएको छैन, हामीले सम्बन्धित निकायसँग कुरा गऱ्यौँ अनि कुरा गरेका छौँ र उहाँहरूको एकदमै रिपोर्टिङै नभएको चाहिँ हामी फेरि लिस्ट बनाएर, एडिसनल लिस्ट बनाएर हामी पठाएर त्यो माथि पनि पहल गर्ने हामीले एउटा सल्लाह मिलाइसकेका छौँ। हेर्नुहोस्, यो चाहिँ अब मैले एउटा हो के अरे म एज अ प्रधान भएर म मेम्बरहरूलाई पुरा बोलाउँछु भन्नु मलाई अलिकति अप्ठ्यारो होला। मसँग यहाँ मेम्बरहरू पनि बसिराख्नु भएको छ, मैले यहाँहरूलाई सिकाएको पनि छुइनँ है, किन भन्दा मभन्दा पनि क्वालिफाइड मेम्बरहरू आजको दिनमा त्यहाँ बसेका छन्। र मलाई लाग्छ पोख्रेबुङ ग्राम पञ्चायत 3 मा जतिको मेम्बर एक्टिभ भएर काम गरेको सायद कम्ती नै होला। हामी मसँग लगाएर 15 जना छौँ, दुई चारजना अलिकति मतलब कोही एब्सेन्स होला, को के होला, तर म्याक्सिमम मेम्बरहरूले जनताको लागि काम गरिरहेको छ। र म प्रधान हुँदा हुँदा पनि उहाँहरूले लिएको कुरालाई नै मैले पारित गरेको हुन्छु। अब तपाईँको एकदमै राम्रो क्वेसन गर्नुमा मलाई यो भन्नु पनि मन लागिरहेको छ। म प्रधान भएको अनि हाम्रो मेम्बरहरू मेम्बर भएको 2.5 साल भयो। अनि ग्राम पञ्चायतमा यति विघ्न मान्छेले अहिले आशा गर्छ कि आज यो जुन चाहिँ एउटा आवाजहरू उठाउने आशाकै आवाज हो, यो जहाँ दिन्छ त्यसलाई त पुकार्छ होइन। त्यसले गर्दा धेरै भिक्टिमहरू थिए। कसैले बाँसको घरको पेपर यहाँ बुझाउँथे, कसैको च्यादर छैन सर भन्छ, कोही पानी काज वर्षै पछि पानी काज माग्ने अवस्था छ, कोही बिचरा ग्राम पञ्चायत नदेखेको छ। अनि जहाँ जहाँ हामी पुग्छौँ त्यो घरको पीडा क्या यस्तो पीडाहरू छ कि हामीले अहिले हाम्रोमा के भयो भने दिनुपर्छ भन्ने जस्तो मलाई लाग्थ्यो। अनि उहाँहरूको मैले सम्झना गरेँ त्यति बेला, मेरो आँखाले भ्याएको अनुसार, मेरो बुद्धिले भ्याएको अनुसार र अनि मेरो मेम्बरहरूले भ्याएको अनुसार त्यो सम्झना गरेर पनि हामीले कतिजनाको चाहिँ त्यो जे आज भन्दैछ पहिरो नपसेको कच्चा घरहरू थियो नि त है। र फेरि म एउटा कुरा भन्छु, ढिस्काना पनि नभत्किएको घर भनेपछि म के हो भन्दा रिपोर्टमा घुम्दाखेरि मैले देखेँ जसले त्यति बेला आफ्नो प्रकारले मेरो डकुमेन्ट बुझाउने काम भयो नि त। अनि पञ्चायत भनेको जनताको अफिस हो, यहाँ कसै प्रकारलाई कसैलाई काखा कसैलाई पाखा तेरो डकुमेन्ट नबुझा भन्ने कुरा आउँदैन। उहाँहरूले फोटो दिएपछि, उहाँहरूले आधार कार्ड दिएपछि, उहाँहरूले भोट कार्ड दिएपछि, ब्याङ्कको एकाउन्ट दिएपछि, मेरो एउटा यो चौकीमा बसे, मेम्बरको चौकीमा बसेपछि, ग्राम पञ्चायतको स्टाफले चौकीमा बसेपछि त्यो डकुमेन्ट पठाएको हुनुपर्छ। आजको दिनमा 251 जनाले पाउनुमा हाम्रो मात्रै हात छैन, सबै पोख्रेबुङ ग्राम पञ्चायत 3 वासीको उहाँहरूले आफूले आएर रातभरि यहाँ बसेर काम पनि गरेका छ कतिजनाले, र सबैको एउटा रिकमेन्डेसनको आधारमा नै 251 जनाले पाएको हो। यदि आज नपाएको भए पनि ग्राम पञ्चायतमा यस्तै खालको विवादहरू आउँथ्यो। आज पाएको छ, जसले पाउनु भएको छ 251 जनामा तपाईँहरूको च्यानल मार्फत म भन्दैछु कि तपाईँहरूले कुनै पनि हालतमा त्यो रकमको काम गरेको हुनुपर्छ। अनि जसले आज यो विषयमा तपाईँहरूले सोध्नु खोज्नुहुँदैछ त्यो पाउने मान्छेहरूको पनि तपाईँहरूले पनि निगरानी राखिदिएर उहाँहरूले काम गर्छ गर्दैन भने तपाईँहरूले पनि मलाई सहयोग गरिदिनुहोस् यो काममा। किन भन्दा आजको दिन बल्ल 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 21 वर्षपछिको मान्छेले ग्राम पञ्चायतबाट इलेक्सन भए पश्चात एउटा यो राहत पाएको छ। र अनि अर्को कुरा मैले भन्दै थिएँ तपाईँलाई, यसमा हामीले 2011मा ल्यान्डस्लाइड भिक्टिमहरूलाई पनि जो आज स्कुलहरूतिर बसिरहेको छ यहाँहरूलाई पनि हामीले समावेश गरेको छौँ यति बेला। आज उहाँहरूको पनि काहीँ न काहीँ भयो। अनि कतिजना त्यो 2011को भिक्टिमहरू छोडे, तर बिचरा सर आजसम्म पनि म टी गार्डनलाई पनि यहाँबाट एउटा भन्न चाहन्छु कि तपाईँहरूले पनि त्यो भिक्टिम्सहरूलाई जमिन प्रोभाइड गरिदिनुहोस्, ताकि आज योपालि उहाँहरू छोडिएको छ, फेरि पनि जमिन आजसम्म पाउन सकेको छैन उहाँहरूले। र म एज अ प्रधान पोख्रेबुङ ग्राम पञ्चायतको थर्डको हिसाबले म यहाँको तिनैवटा कमानको प्रवर्तकहरूलाई पनि भन्न चाहन्छु, नागरिकको प्रवर्तक, मगरजुङको प्रवर्तक, धजे प्रवर्तकलाई पनि भन्न चाहन्छु कि जो सिफ्टिङ केसहरूले पनि आज पैसा पसिरहेको छ, जमिन पाएको छैन उहाँहरूले, र यसमा पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने म आशा गर्छु। र आज जो मिडियामा तपाईँहरूले मलाई भन्नुभएको छ, जसले मलाई सुझाव सल्लाह दिनुहुँदैछ, तपाईँहरूले पनि यी सिफ्टिङ केसहरूको लागि पनि उहाँहरूसँग निकायमा राखिदिनुहोस्। हेर्नुहोस्, धेरै साह्रो छ यो ठाउँमा बसेर मान्छेलाई मिलाउनु। आजको दिनमा घरमा एउटा आमा बाउले सब्जी पकाएर मासु पकाएको छ भने चारजना छोराछोरी बाँड्नु गाह्रो छ भने यत्रो ठाउँमा बसेर हामीले मासिक अवस्था, तपाईँलाई याद छ 4 अक्टोबरको दिन जुन प्रकारको बाइक हिँड्नु नसक्ने अवस्थामा पनि सबैजनालाई हामीले छोडेर हामी सबै लागि परेर हामीले काम गरेका थियौँ। अनि काम गर्दा गल्ती गर्दा काम गर्दा काहीँ न काहीँ गल्ती हुन्छ, अनि गल्ती भएको छ भने पनि तपाईँहरूलाई म एउटा माफ माग्नु पनि तयार छु। तर मलाई लाग्छ मैले काहीँ पनि कुनै पनि हिसाबले हामीले देखी बुझी जानी बुझी गल्ती गरेको मैले अनुभव गर्दिनँ। म यहाँबाट हरेक कुराको एउटा समय हुन्छ अनि समयको अनुसार सबै कुरा पाउँदै जान्छ है। र आज दिन मैले भन्दैछु तपाईँहरूलाई एकदम क्लियर छ, यो फेरि पनि म रिपिट गर्दैछु, 321 251 फुल्ली ड्यामेज प्राप्त भइसकेका छन्, 70 जना उहाँहरूको अहिले पनि पाउनुपर्छ, उहाँहरू पार्सियली हो। र तपाईँहरूले जुन चाहिँ लिस्टको मसँग कुरा गर्नुहुन्छ भने तपाईँहरूले मभन्दा माथिको एउटा उच्च अवधा छ, ठाउँहरू अफिसहरू छ, त्यसबाट पनि तपाईँहरूले त्यो लिस्टहरू पाउन सक्नुहुन्छ। र भोलिको दिनमा गएर सार्वजनिक गर्ने कुरामा चाहिँ के हुन्छ भन्दा अझै पनि हामीमा एडिसनल लिस्ट छ, कतिले पाएको छैन। अनि त्यो हिसाबले हामी समय सालमा हामी यदि त्यस्तो खालको स्थिति र हामीलाई पनि तपाईँहरूले पाउनु भने त अझै वेल एन्ड गुड हो, पाएको छ भने है। तर यो अझै पनि हाम्रोबाट चाहिँ क्लियरिफाई भइसकेको छैन कि अब एडिसनल लिस्टले गर्दाखेरि उहाँहरूको मैले पठाउनुपर्छ, त्यसमा पनि सायद उहाँहरूले फुल्लीको पनि ल्याउनु हुनसक्छ, पार्सली पनि हुनसक्छ। त्यसले गर्दा तपाईँहरूले सम्बन्धित विभागले मभन्दा अझै उच्च अवधामा तपाईँहरूले कुरा गरेर निकाल्न सक्नुहुन्छ। मैले मिटिङ गरेँ र के भन्दा जतिजना छोडेको छ यसमा पनि तपाईँहरूलाई म भन्छु कि जो चाहिँ त्यो दिन एकदमै रिपोर्टिङै भएन, जो एकदमै घर अहिले पनि अवस्था खराब छ, तिनीहरूको नाममा फेरि एकपल्ट काम गर्ने एउटा डिपार्टमेन्टले पनि हामीलाई भनेको छ र हाम्रो मेम्बरहरूलाई मैले जनाएको छु। अनि योपालि चाहिँ काइन्डली सबैजनाले त्यसलाई कोअपरेट गरिदिनुहोस्। तर यस्तो कि अब फेरि पनि त्यही हो, अब जस्तै अस्ति 4 अक्टोबरदेखि हेर्नुहोस्, 4देखि 12 अक्टोबर भन्ने कति दिन हाम्रो हातमा थियो, यो काउन्ट तपाईँहरूले गन्ती गर्नुहोस्, 8 डेज, 8 दिनमा हामीले खोजी खोजी डुल्ली डुल्ली हामीले दुःख गरेका छौँ जनताको लागि। मेरो आफ्नो पर्सनल टिआर, मेरो त्यो आफ्नो हाइलाइट हुनलाई गरेको छैन, मैले मेरो मेम्बर हाइलाइट हुनलाई गरेको होइन होला, तर त्यति बेला सम्पूर्ण त्यति बेला पोख्रेबुङ ग्राम पञ्चायत तिनलाई जनसाधारणले पनि साथ दिएको थियो। अनि त्यहीको आज फल 251 जनाले पाउनु भएको छ। अनि जसले बुझान कि जिपीबाट यस्तो हो कि त्यही मैले मनसाय भन्दै थिएँ कि पाउँदैन भन्ने कुरा थियो पनि, त्यस्तो पनि चलेको थियो। तर तपाईँहरूलाई यो याद हुनुपर्छ कि अहिले ग्राम पञ्चायत इलेक्सन भइसकेका छन् अनि तपाईँहरूले आफ्नो वार्ड वार्डबाट तपाईँहरूले प्रतिनिधि पठाइसक्नु भएको छ, उहाँले रिपोर्ट ल्याउँछ, उहाँहरूले यति साह्रो सिरियस भएर मलाई कुरा राख्नुहुन्छ अनि कुरा राखेपछि मैले उहाँको कुरालाई मान्य गरेर नै काम गरेको हुन्छु भन्ने सायदै मैले क्लियरिफाई दिनु पर्दैन, किनभने यो मेरो मेम्बरहरूलाई थाहा भइसकेको कुरा। अब यो कुरा के हो भन्दाखेरि मैले अघि नै भनिहालेँ, पैसा रुपियाँको कुरो हो नि त। अनि पैसा रुपियाँको कुरामा शङ्का उपशङ्का हुनु आवश्यकै हो। अनि हामी आफ्नै साथीभाइसँग त डाउट गर्छौँ भन्ने यो त एउटा सम्पूर्ण अब विभिन्न उयसबाट यहाँ आएर बसेका छौँ। अनि कतै किनभने विगतको दिनहरू त्यस्तो झड्का भएको हुन्छ नि त, त्यस्तो झड्का भएको हुन्छ। अनि त्यसलाई म सहजै लिन्छु, किन भन्दा त्यो उनीहरूले भन्नुपर्ने जायज कुरा हो। तर त्यस्तो नहोस् भन्नेमा चाहिँ म छु। अनि यसमा चाहिँ म जसले मलाई यो सोसियल मिडियाबाट तपाईँहरूले भन्नुहुँदैछ, तपाईँहरूले पनि यसको मलाई कोअपरेसन गरिदिएको हुनुपर्छ। र तपाईँहरूको कोअपरेसन छ भने म अभियसली नै यहाँ यो जुन चाहिँ धन्दाको कुराबाट क्लियरिफाई भइहाल्छु। र अनि यदि मैले त्यस्तो पाएको खण्डमा पनि म एज अ प्रधान अनि म सम्पूर्णलाई जसले जसले त्यसो गर्छ एक्सन लिएर छाड्छु। तपाईँहरूसँग प्रत्येक मेम्बरको चिनाजाना छ, तपाईँहरूले प्रत्येक मेम्बर, मेरो कति 15 जना मेम्बर छ, म तपाईँहरूको 15 जना मेम्बरलाई यहीँ बोलाइदिएको हुनेछु। अनि तपाईँहरूले एक एकजनाको मनसाय लिनुहोस्। त्यस्तो गल्ती जहाँसम्म गर्दैन, किन भन्दा मलाई लाग्छ मैले अघि सके चुने घरसँग पैसाको साइनो हुँदैन जस्तो मलाई लाग्छ।